सम्पूर्ण मान्यज्यू, समितिका सचिवज्यू तथा प्राविधिक कर्मचारी साथीहरू, आजको बैठक प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। यो आजको बैठक हाम्रो यो वार्षिक प्रतिवेदन सम्बन्धमा यही प्रतिवेदनलाई छलफल गरेर अन्तिम रूप दिन भनेर गरेको एउटा ड्राफ्ट सचिवजीले यहाँ दिनुभएको छ। यो ड्राफ्टमा अलिकति कन्टेन्ट हाम्रो यो उपसमितिहरूको चाहिँ के छ भने अनुगमन र यसको उपसमितिहरूको अनुगमनको निष्कर्षमा केही थपघट गर्नुपर्ने देखिन्छ, थप्नुपर्ने देखिन्छ। यो अगाडिको जुन परिच्छेद कन्टेन्टमा चाहिँ पहिलाकै यो कपी पेस्ट भयो जस्तो लाग्छ। यो पहिला हाम्रो नुसे मान्यको टाइममा ऊ भएको पनि यो मिक्स भएर आएछ,
त्यो विपक्षी दललाई दिने प्रतिवेदन त्यो नराखिदिनु पर्छ।
यो कपी पेस्ट भएर आएछ। र अब यो अर्को यो संसदहरूको उपस्थिति सङ्ख्याको टेबल पनि बनाएर चाहिँ यो टेबल पनि हटाइदिए हुन्छ क्या, यो धेरै जरुरी छ जस्तो लाग्दैन। मिटिङ चल्यो कि चलेन, मिटिङ निर्णय गर्यो कि गरेन भन्ने कुरा हो। अब मान्यजीहरूको कोहीको टाइम चाहिँ के छ भने एकदमै ऊ होला के होला, त्यसलाई चाहिँ के छ भने त्यो पनि राख्नु जरुरी। यो प्रतिवेदनमा वास्तवमा आउनु जरुरी छैन। यो हाम्रो प्रदेश सभाले चाहिँ नयाँ ऊ निकाल्न चाहिँ निकालेको छ केन्द्रले पनि, त्यस कारणले यो कन्टेन्ट हटाइदिनु पर्ला जस्तो लाग्छ मलाई।
धेरै ठाउँमा अलिअलि मिस्टेक सिस्टेक देखिएको छ। मैले पछि हेरेँ होइन, त्यो कपी पेस्ट भयो, काहीँ काहीँ कमा राख्नुपर्ने त्यो पनि देखिएको छ धेरै ठाउँमा चाहिँ।
यो राख्ने मन्तव्य सरस्वती अलिकति केही संशोधन गर्दा ठिकै छ। यो अस्ति हेरे पनि थिएँ मैले, हेरेर अलिकति सच्याउनु पनि दिएको थिएँ। अलिकति करेक्सन छ त्यसमा।
सभापतिज्यूले सुरु गरौँ अनि हाम्रो यहाँ टिपिआर साथीले सुझाव राख्नु।
त्यसपछि अब यही नै हो, हिजो सबैले पाइसक्नु भएको छ। सरस्वती सुझाव दियौँ, त्यो सबै सुझावलाई उ गरेर यसलाई अन्तिम रूप दिनलाई म सुरु गर्छु। कताबाट यता के छ मान्यज्यूबाट सुरु गरौँ। हजुर,
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, कर्मचारी साथीहरू, धन्यवाद। यो प्रतिवेदन सम्बन्धमा चाहिँ मैले सरस्वती हेरेँ, एक फेर पल्टाउँदै जानु है, तपाईँलाई टिप्न सजिलो होला भनेर। अब फेरि भोलि कसले फाइनल गर्ने त्यही समस्या हुन्छ। यो सुरुकै फोटोहरू राखेमा यो हाम्रो सरिता खङ्गी भनेर लेखाएको छ, खड्गी होला जस्तो लाग्छ, त्यो भएर वाट गरेँ है मैले, होइन खङ्गी होइन जस्तो लाग्छ, त्यो भएर हेरेँ, फेरि नामै बिग्रियो भने समस्या होला। अर्को चाहिँ यो सेन्टेन्स मिलाउनु पर्ने के चाहिँ मैले यहाँ त्यो गरेको छु, म छोडिदिन्छु, तपाईँलाई नै दिन्छु होइन। यो अरू मिलाउनु पर्ने के के मिलाउनु पर्ने कुराहरू छ, यो भाषा धेरै नै मिलाउनु पर्ने नै देखिन्छ। अनि यो भाषाहरू यताउति यो मिलाउनु पर्ने सेन्टेन्सहरू चाहिँ मैले यो दिएको छु, म तपाईँलाई नै दिन्छु। सर हेरेर सभापतिज्यूको पनि धेरै गरेर मैले सुरुदेखि नै हेरेको छु होइन। यो थुप्रै छ भाषाहरू। यो चाहिँ यो विपक्षी दलले गर्नुपर्ने के भने सबै हटाइदिनु, यो नेतृत्व विपक्षी दलबाट नै हुने दुई ठाउँ रहेछ कि यो होइन, के के रहेछ यो कुरा बोलिराख्नु परेन, हिजोदेखि लेखेपछि किन बोल्नु पऱ्यो, धेरै छ त्यो। त्यो चाहिँ परिच्छेद एकमै प्रारम्भिकमै छ क्या माथि यसमा।
यो कन्टेन्ट पहिलाको त्यो ठ्याक्कै आएछ पहिला प्रतिवेदनमा, हो किन राख्नु पऱ्यो, हटाइदियो भने चाहिँ अब त्यो पहिला प्रतिवेदनमा जो के कन्टेन्टहरू ठिक छ, यो पृष्ठभूमि ठिक छ, अरू हटाइदियो हुन्छ जस्तो लाग्छ होइन मान्यज्यू?
अनि अरू यो सार्वजनिक लेखा समितिको सचिवालय भन्ने पनि अलिक भद्दा छ यो होइन, 1-4मा यो समितिको सिफारिसमा सभामुखबाट अनुमोदित बजेट भन्ने छ। यो सभामुखबाट अनुमोदित हुने होइन नि त बजेट त सभाबाटै हुने हो होइन। यस्ता कुराहरू छन्। यो भाषा कुराहरू भन्दा पनि भाषा कुराहरू त मैले यो जे जे सच्याउन पर्ने जस्तो लाग्छ मैले सच्याएको छु, म तपाईँलाई दिन्छु होइन, म हेर्दा हुन्छ। यो हाम्रो जुन यो प्रतिवेदन चाहिँ सरस्वती एउटा सोर्ट एनालाइसिस स्टाइलमा गर्नु पऱ्यो कि, र समितिहरूको अनुगमन कामहरू पनि भएको छ नि त, बैठक कामहरू सोर्टमा अलिकति एनालाइसिसमा अलिक ढाल्नु पऱ्यो भन्नु। तपाईँले जस्तो हामीले अनुगमन गऱ्यौँ, जस्तो एउटा कोल्ड स्टोर भन्ने गऱ्यौँ, यसको धादिङको र यतातिर चाहिँ चितवनको त अवस्था फरक हो नि, कतिपय अवस्थामा फरक हुन्छ नि होइन, अनि अरू विषयहरूको पनि फरक हुन्छ। अलि यो एकमुष्ट तपाईँले तल ल्याउनु भएको छ नि त सुझावमा, त्योभन्दा पनि त्यहाँको सबल पक्ष के छ, दुर्बल पक्ष के छ होइन, अनि त्यसको अवसरहरू के हो, चुनौती के हो, चारवटा कुरा सोर्ट एनालाइसिस गरिदियो भने प्रतिवेदन राम्रो बन्छ। हाम्रो त्यो जुन प्रतिवेदनहरूको चाहिँ अहिले त्यसलाई चाहिँ छुट्याएर लेखिदिनु पर्ला जस्तो लाग्छ, किनभने कृषिको एउटा कुरा भयो, स्वास्थ्यको एउटा कुरा भयो होइन, शिक्षाको बरु एउटा गरौँ, अनुगमन रिपोर्टमा तिनवटाको चाहिँ एउटा कम्पाइल गर्दा पनि मिल्यो। तर कहिलेकाहीँ टिपिकल विषय हुन्छ नि त, जस्तै एकमुष्ट चाहिँ बेरुजु फर्च्यौर चाहिँ कमजोर देखिएको छ भन्दाखेरि त गरिसक्नलाई पनि समस्या भयो होला नि होइन, यो कार्यालय भन्दा पछाडि चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, अगाडिको भाषा कुराहरू हो। अनि यो अरू यो पहिलाको धेरै त्यो आइरहेको लेन्दी भाषाहरू बरु घटाउने कामहरू गर्दा हुन्छ, त्यो खाले गर्दा हुन्छ। अरू म तपाईँलाई नै दिन्छु होइन।
सभापतिज्यू, मान्य सदस्यज्यूहरू, यहाँ चाहिँ अलिकति यो कन्टेन्टमा पनि अलिकति यो नमिलेको नमिलेको जस्तो देखेको छु कि मैले चाहिँ। यो चाहिँ यहाँ लेखियो, लेख्ने बेलामा चाहिँ अध्ययनको उद्देश्य लेखियो, अनि यहाँ तल भन्दा चाहिँ के हो भने यसरी सुझाव दिने, यसो गर्ने उसो गर्ने भन्ने, त्यो चाहिँ यो मिल्दैन, यो कुरा चाहिँ मिलेन। यो चाहिँ कस्तो भयो भन्दाखेरि उद्देश्य भनेको त हाम्रो चाहिँ यसमा राख्नुपर्ने भनेको बेरुजु पेस्कीको के अवस्था छ त्यसको बारेमा अध्ययन गर्ने, काम कस्तो भयो भनेर त्यसको बारेमा अध्ययन गर्ने भन्ने उद्देश्य राख्नुपर्ने। अब यो चाहिँ यहाँ अध्ययनको उद्देश्य भन्यो तर रेकमेन्डेसन राखियो क्या, यो चाहिँ सुझाव जस्तो भयो, यो अलि मिलेन। र अब यो सुझाव पनि निष्कर्ष पनि यो दुईटा चाहिँदैन
कति नम्बर पेजमा?
सबैको कन्टेन्टमा। त्यो पछाडिकोमा चाहिँ यो अध्ययनको विधि भनिएको छ। अध्ययनको विधि भन्दाखेरि चाहिँ यो चाहिँ विधि भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ विभिन्न कार्यालयबाट चाहिँ त्यसको प्रतिवेदनहरू झिकाउने र स्थलगत अध्ययन गरिने त्यो चाहिँ विधि हो। र यहाँ लेखेको चाहिँ यो अलिकति मिलेन, यो पनि यो ठ्याक्कै यो मिलेको छैन, यसलाई पनि व्यवस्थित गर्नुपर्छ। अब यो चाहिँ यो कार्यक्षेत्र चाहिँ छँदैछ, यो कार्यक्षेत्र र त्यसपछि उद्देश्य चाहिँ अगाडि ल्याउनुपर्छ र उद्देश्य अगाडि ल्याएर चाहिँ खास गरेर उद्देश्य चाहिँ हाम्रो उद्देश्य भनेको त लेखा समितिको चाहिँ आर्थिक चाहिँ नियमितता अनियमितता छ भने त्यसलाई करेक्सन गर्ने, त्यसपछि चाहिँ योजनाहरूको चाहिँ काम राम्रो भए नभएको त्यसको अनुगमन गर्ने र महालेखाले औल्याएका बेरुजुहरू असुल उपर भए नभएको, अब त्यो असुल उपर गर्नुपर्ने बेरुजुहरूमा के भएको भने त्यो बुझ्ने कुराहरू होला, अनि त्यो चाहिँ रुजु गर्ने कुराहरू त्यसमा रुजु गरिएको नगरिएको यो कुरा चाहिँ हाम्रो अध्ययनको क्षेत्र हो। त्यसो भएको हुनाले यो उनै यो कन्टेन्ट नै चेन्ज गर्नुपर्ने भयो क्या। यो अलि यो हिजोको यस्तै भएर कपी पेस्ट आयो होला, तर यो चाहिँ यही कुरा दिँदाखेरि चाहिँ अब यहाँ हाम्रो चाहिँ अक्षमता जस्तो देखिन्छ क्या, यो चाहिँ अलि मिलेन। र त्यसपछि हामीले चाहिँ प्रतिवेदनमा के हो भने कार्यक्षेत्र, उद्देश्य, त्यसपछि यो हामीले चाहिँ त्यसबाट फाइन्डिङ र रेकमेन्डेसन यो कुरा दिनुपर्छ र त्यो फर्मेटमा लेख्नुपर्छ। ठ्याक्कै हामीले लेख्दाखेरि चाहिँ हामीले चाहिँ गठित समितिहरूले विभिन्न मन्त्रालयहरूबाट यही कुराहरू झिकाएर अध्ययन गरियो, महालेखाको यति प्रतिवेदन अध्ययन गरियो र त्यसलाई चाहिँ सपोर्टिभको रूपमा चाहिँ फिल्ड भिजिट गरियो र फिल्ड भिजिट गर्दाखेरि यी कुरा देखिए र यी कुरा देखिएकोलाई अब फर्दर के गर्ने भन्ने कुरा चाहिँ रेकमेन्डेसनमा चाहिँ अब यसो यसो गर्नुपर्ने देखियो। अब पेस्की बेरुजु चाहिँ असुल उपर नभएको, असुल उपर गर्नुपर्ने बेरुजु पनि असुल उपर गर्न ताकेता नभएको, अनि त्यसपछि अब हिसाब मिलान गर्नुपर्ने, समपरीक्षण गर्नुपर्ने कुराहरू पनि त्यसमा तदारुकताका नदेखाइएको, यस्ता यस्ता कुराहरू चाहिँ रेकमेन्डेसन होला। यो फर्मेटमा गयो भनेदेखि मात्रै यसले अलि यो प्रतिवेदनको आकर्षकता होला भन्ने मेरो सुझाव यो चाहिँ।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, मेरो कुरा पनि लगभग लगभग त्यसै छ।
यो अलिकति यो हामीले यो प्रतिवेदन तयार गर्दाखेरि कपी पेस्ट गरेको धेरै जस्तो देखियो, त्यो देखिनु हुँदैन थियो। यसले धेरै कुरा प्रमाणित पनि गरेको छ। अब धेरै कुराहरू यसमा मिलाउनु पनि बाँकी छ। अब यसलाई हामीसँग फेरि 31 गते पेस गर्ने क्यारे होइन, पर्सि 31 गते भोलि नै पेस भयो, फेरि समय के छ। अब यो हामीले यो मैले निर्णयहरू पनि सरसर्ती धेरै सबै निर्णयहरू हेरेँ। हामीले यो सिट भण्डारलाई अलिकति कडाइ गर्न, सिट भण्डार हाम्रो यो पाउडर प्लान्टलाई अलिकति कडाइ गर्न सकिएन कि यो निर्णयमा भन्ने कुरा पनि मलाई लाग्यो। किनभने अहिले यो पाउडर प्लान्ट चाहिँ 32 अरबमा सकिने कुरा थियो, 32 करोडमा, अहिले 48 करोड पुग्यो भन्ने छ। त्यो किन त्यसरी बढ्दै गइरहेछ, त्यतातिर पनि हाम्रो चासो हुनुपर्छ जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू निर्णय त राम्रो राम्रो भएको छ, विगतको भन्दा अहिले यो राम्रो बन्छ जस्तो मलाई लाग्छ हाम्रो यो प्रतिवेदन। हामीले निर्णयमा पनि धेरै जस्तो अनुगमन कुराहरू जस्तो यो महालेखा परीक्षकको अनुगमनमा प्रायः जसो सुधार गर्नुपर्ने भन्ने लेखिएको छ। सुधार अब हामीले के के सुधार गर्ने भन्ने कुरा पनि हामीले उल्लेख गर्दाखेरि राम्रो लाग्यो जस्तो लाग्छ। अनि महालेखा परीक्षकले प्रायः जसो लेख्ने के छ भने बजेटको सिद्धान्त, प्राथमिकता र नीति कार्यक्रममा आधारित बजेट आउँदाखेरि त्यो बजेटलाई कार्यान्वयन गरेन, बजेटमा आएन भन्ने पनि लेखिएको छ धेरै ठाउँमा, प्रायः जसो त्यही लेखेको छ। यसलाई अलिकति भोलिको अब आउने बजेटमा पनि यसलाई अलिकति ध्यान आकर्षण गराउने हो कि भन्ने कुरा। हुन त अब बजेट त लेखिसक्यो होला, तयार भइसक्यो होला, हामीलाई त्यो त गाह्रो होला कि होइन। अब अघि मान्य ज्यूले भन्नुभयो जस्तै यो हाम्रो यो उपसमितिको जुन अनुगमनको पाटो छ, अनुगमन गर्दै गर्दाखेरि यो अनुगमनको लाई कोट गरेर लेखेको सम्बन्धमा उपसमितिको कार्यक्षेत्र, उपसमितिको अध्ययनको विधि, अध्ययनको उद्देश्य र निष्कर्ष भनेको छ। अब तिनैवटाको त्यही फर्मेटमा आयो होइन, तिनैवटाको लगभग त्यही फर्मेटमा आयो। तर तैपनि यसलाई के छ भने अघि मान्यज्यूले भने जस्तै अध्ययनको विधि अर्को हुन्छ, तर यहाँ अर्को लेखिया छ र निष्कर्षमा हामीले के सुझाव दियौँ त भन्ने कुरा आउनुपर्ने हो। त्यो अलिकति इम्फेसिस गर्न सकिएन कि जस्तो मलाई लाग्छ। जस्तो हामीले धादिङको सिट भण्डार, चितवनको सिट भण्डार हामीले हेर्दाखेरि त्यहाँ त बिल्कुलै त्यहाँ मिल्दैन, किनभने 30% जनसहभागिता हुनुपर्ने, उपभोक्ता समितिले बेहोर्नु पर्ने, त्यो पनि कसले गरिरहेको छ, कुनै चाहिँ सांसद कोषले गरेको छ, कुनै प्रदेश सरकारको पैसा लागेको, कुनै स्थानीय तहले बेहोरेको छ। त्यसो हुँदाखेरि त्यो त सरकारी पैसा नै भयो, यो त लोकल पार्ट हो। कमसेकम यो उपभोक्ता समितिले बेहोर्ने पार्ट 30% चाहिँ उपभोक्ता समितिबाटै आउनु पर्यो। त्यसकारण यसलाई चाहिँ हामीले स्ट्रङली कोट गर्न सकेन भने हामीले अनुगमन गरेको औचित्य पनि खासै नहुन सक्छ। त्यसकारण अलिकति यसलाई निर्देशित गर्ने टाइपले निष्कर्षमा यी सिट भण्डार कोटै गरेर यो कारणले गर्दाखेरि यी सिट भण्डारलाई अब कारवाही गर्नुपर्ने के छ त्यो पनि लेख्दाखेरि मलाई लाग्छ त्यो हुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ नदेखेको कारणले गर्दाखेरि हामीले अनुगमन गरेको अलिकति यो स्ट्रङ देखिएन। अब लेखा समितिले के भन्यो भन्ने भोलि त हेर्ने त्यही उसले के सुझाव दियो त, के निर्देशन दियो त भन्ने कुरा हुन्छ नि। त्यो निर्देशन दिनु चाहिँ जस्तो मलाई जरुरी छ जस्तो मलाई लाग्छ। मैले अहिलेको लागि यति नै भने, पछि आवश्यक परेला भनौँला।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, समितिका सचिवज्यू, कर्मचारी साथीहरू सबैलाई अभिवादन, नमस्कार। यो प्रतिवेदन मैले थरोली एकचोटि यसो अध्ययन त गरियो। मान्यज्यूहरूले राख्नुभएको कुरासँग नै नजिक छन्, नदोहोऱ्याइकन भन्नुपर्दाखेरि यसलाई एउटा राम्रो प्रतिवेदन बनाउनका लागि काफी मेहनत गर्नुपर्ने देखिन्छ। विषयवस्तुहरू उत्थान भएको छ तर अपूर्ण छ। मैले चाहिँ यहाँ हजुरको यो के त भन्दाखेरि यो सभापतिजीको मन्तव्यबाटै सुरु गर्न चाहन्छु। यो गौरव लागेको छ भन्ने जुन सन्दर्भमा खुसी भन्ने राख्दा अलि सामयिक हुन्छ। यो म पछि यो कपी दिन्छु, त्यसलाई हेरेर गर्नुभयो राम्रो हुन्छ।
र अन्य कुराहरू त अब यो हामी सामूहिक रूपमा गर्ने नै छौँ। अनि अर्को कुरा भनेको यो जिम्मेवारी पुरा गर्नु यस समितिको सभापतिको दायित्व भन्नुभएको छ। अब यो त समितिको
त्यो हटाइदिनु पर्छ, समितिको दायित्व समेत रहेको छ भन्नु पर्यो।
यसमा अब यो त समितिको प्रतिवेदन हो, सभापति मात्र भन्दा सभापति हटाउँदा बेटर हुन्छ कि जस्तो लाग्छ।
सभापति समितिको
अनि अब यो रसो दीर्घ इकार उकार यो धेरै कुराहरू छ, यो मैले यसो लेख्ने प्रयत्न गरेको छु, यो आइहाल्छ, शब्द चयनहरू मिलेको छैन।
शब्द चयन पनि मिलेको छ, शब्द चयन पनि मिलेको छ।
अनि त्यसपछि यहाँ चाहिँ अर्को भनेको यो अनौपचारिक भाषा चाहिँ लिखतमा हुँदैन, यहाँ भाषणमा आउँछ होइन। जस्तै अनि सार्वजनिक सम्पत्तिको सदुपयोग हुनु भनेको ठाउँमा अनि चाहिँदैन त्यहाँ, त्यो चाहिँ त्यसलाई अलिकति त्यही अनुसार मिलाउनुपर्छ। सदुपयोग हुनु भनेकै वित्तीय सङ्घीयताको सम्मान हो भन्ने ठाउँमा सम्पत्तिको सदुपयोग हुनु भनेकै वित्तीय अनुशासन पालना र वित्तीय सङ्घीयताको सम्मान हो, यसरी यो मिलाउँदाखेरि हुन्छ कि जस्तो मलाई लागेको छ। अर्को भनेको यो यस समितिको बैठक बस्न सकेको पाइयो भनेको छ, यस समितिको बैठक यति पटक बसेको छ, ठ्याक्कै त्यसरी सिधा जाँदा राम्रो हुन्छ। अनि प्रत्येक बैठकबाट नयाँ नयाँ विषयमा छलफल भई भनेको ठाउँमा चाहिँ प्रत्येक बैठकमा तात्कालिक र दीर्घकालिक विषयमा छलफल भई निर्णित विषयमा कार्यान्वयन थालिएको भन्ने ढङ्गबाट जाँदा पूर्ण हुन्छ। र यो ठ्याक्कै यो मन्तव्यको कन्टेन्टमा एउटा छुटेको विषय लागेको चाहिँ हामीले चौथो, पाँचौँ, छैठौँ तिनवटा प्रतिवेदनको हामी यो अहिलेको बैठकमा हामी छलफल गर्दैछौँ भन्दाखेरि यो किन यस्तो परिस्थिति आयो त? आज चौथो र पाँचौँ प्रतिवेदनमाथिको छलफलमा जुन जटिलता देखिएको छ त्यो भनेको त एक्चुअल्ली यो दोस्रो कार्यकाल, संसदको दोस्रो कार्यकाल सुरु भएपछि संसदीय समितिहरू गठनमा जुन ढिलाइ आयो त्यो कारणले यो समस्या आयो नि त, नभए त सिलसिलेवार रूपमा अगाडि बढ्थ्यो। त्यो कुरालाई चाहिँ यो संसदीय समिति गठनमा ढिलाइ हुनुको कारण भन्ने कुरा मन्तव्यमा दुई लाइनमा आयो भने अलि त्यो अर्थपूर्ण हुन्छ र यथार्थ चित्रण हुन्छ कि जस्तो मलाई लागेको छ। अर्को यो कर्मचारी साथीहरूको हकमा यो ज्यू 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 भन्ने शब्द राखिएको छ होइन, सचिवज्यू अनि प्रमुख सचिवज्यू यस्तो यस्तो, यो ज्यू ज्यू चाहिँ यो राख्न जरुरी छैन, यो सब हटाउनुपर्छ होइन। यो चाहिँ यहाँ मैले लेखेको छु। त्यसपछि यो निर्देशनहरूको हामीले जुन बैठक बसेर निर्देशनहरू दिएका छौँ त्यो निर्देशनहरूको कार्यान्वयनको अवस्था के रह्यो त, त्यो चाहिँ ठोस रूपमा आउनुपर्छ। हामीले यो निर्देशन दियौँ, यो कार्यालय या मन्त्रालयबाट यी निर्देशन पालना भयो, यहाँनिर यी निर्णयहरू पालना भएनन्, प्रत्युत्तर प्राप्त भएन होइन। यो खालको कुरा चाहिँ पिक्चर चाहिँ क्लियर गरिदिनुपर्छ। जस्तै भनौँ न, मलाई नै दिएको एउटा मन्त्रालय वन वातावरण मन्त्रालयको चाहिँ अब त्यसको बारेमा अध्ययन गरेर रिपोर्ट दिने भन्ने कुरो मलाई तोकियो, छैठौँको प्रतिवेदन त ठिकै आयो, ढिलै त्यो पनि ढिलै हो, तर चौथो र पाँचौँको आजसम्म पनि आउन सकेको छैन। म स्वयं गएर त्यहाँ सचिवलाई भेटेर लौ न यो त चाहिँ बेरोजगार रहन्छ सधैँको लागि समस्या हुन्छ भनिरहँदा पनि अहिलेसम्म पनि आएको अवस्था छैन। यस कारणले गर्दा यो समग्र यो जुन हामीले चाहिँ छलफल गरेका विषयहरूको निर्देशनहरूको कार्यान्वयनको अवस्था यो आइसकेको छ। निष्कर्ष, मूल विषय भनेको निष्कर्ष कस्तो रह्यो त। अर्को यो त्योभन्दा अगाडि महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको बेरुजु र सुझावको समीक्षा, यसको बारेमा पनि हामीले प्रतिवेदनमा सूक्ष्म रूपमा बोल्नुपर्छ जस्तो लागेको छ। र अर्को अनियमित खर्च र व्यतिथिहरूको अवस्था के छ त्यो बारेमा पनि हामीले चाहिँ यहाँ चाहिँ यो प्रतिवेदनमा बोल्न सक्यौँ भने अझ राम्रो प्रभावकारी पूर्ण चाहिँ प्रतिवेदन बन्छ जस्तो मलाई लागेको छ। र यहाँ अर्को यो मैले चाहिँ यो थोरै उ गरेको थिएँ प्रतिवेदनमा चाहिँ हजुरको सरकारको यो आर्थिक अनुशासनमा चाहिँ जुन एउटा प्रतिबद्धता व्यक्त गरेको छ त्यो चाहिँ कमजोर छ है। सरकारको पर्फर्मेन्स चाहिँ कमजोर देखिन्छ। जुन हजुरको यो स्रोत सुनिश्चितताका कुरा, रकमान्तरणको कुरा होइन आयो नि त, जस्तै बहुवर्षीयमा चाहिँ खर्च भइसकेको छ तर भुक्तानीको निम्ति त्यो अनुसार चाहिँ चनाखो सरकार देखिएन होइन। यी कुराहरूमा चाहिँ जुन एउटा कमजोर प्रतिबद्धतामा जुन कमजोर देखिएको छ यो कुरोलाई पनि हामीले प्रतिवेदनमा इङ्गित गर्नुपर्छ। अर्को यो राजनीतिक प्रभाव र असमानता, यो कुरोलाई पनि कुनै न कुनै रूपमा हामीले प्रतिवेदनमा इङ्गित गर्न सक्नुपर्छ। यो सार्वजनिक लेखा समितिको प्रतिवेदन हो, यस कारणले यो आलोचनात्मक नै हुन्छ है।
यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ र हामीले पटक पटक त्यही सरकारले बनाएको विभिन्न कार्यदलहरू, विशेष समितिहरूले निर्देशन दिन्छ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो अवस्थामा चाहिँ रहेको छ। र सँगसँगै यो पारदर्शिता र जवाबदेहितामाथि चाहिँ जुन एउटा प्रश्नहरू उठ्ने गरेको छ, यसलाई मात्राको आधारमा त्यहाँ हामीले उल्लेख गर्न सकियो भने राम्रो हुन्छ। र अर्को यो बजेट कार्यान्वयनको स्थिति के छ अहिले हैन, जस्तै हामीले विभिन्न चरणमा मुख्यमन्त्रीज्यू, त्यसै प्रमुख सचिव अनि त्यसै गरी सरकारका विभिन्न हैन जिम्मेवार व्यक्तित्वहरूलाई बोलाएर हामीले छलफल गरिराखेका छौँ। त्यो बारेमा पनि त्यसका आधारमा एउटा कन्क्लुजन हामीले यो प्रतिवेदनमा थोरै उल्लेख गर्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र मैले अन्तिममा के जोड दिन चाहेँ भने अगाडि उल्लेख गरेको सन्दर्भ महालेखाको परीक्षकको कार्यालयले इङ्गित गरेको जुन यो बेरुजु को कुरा छ अनि यो कन्क्लुजन छ, उसले दिएको सुझावहरू छन्, ती कुराहरू चाहिँ को अवस्था के छ त्यसको बारेमा हामीले थप छलफल गरेर चाहिँ निष्कर्ष राख्न सकियो भने राम्रो हुन्छ। धन्यवाद।
यसमा एउटा छुटेको कुरो मैले एड गर्न चाहेको, जस्तो हामीले चाहिँ यो त्यसरी राख्दा उपयुक्त होला जस्तो लाग्छ मलाई। हामीले चाहिँ विभिन्न मन्त्रालयगत रूपमा चाहिँ स्टडी गरेर रेकमेन्डेसन गरेका छौँ नि, त्यो कुरा चाहिँ यहाँ इन्डोर्स भए जस्तो लागेको छैन। जस्तो मैले खानेपानीको हेरेकोमा चाहिँ खानेपानीमा चाहिँ डिपिआर गर्ने, पछि त्यो डिपिआरै फेल हुने, त्यस्तो अवस्थामा चाहिँ त्यो कन्ट्र्याक्ट गर्दा नै डिपिआर गर्दाखेरि डिपिआर चाहिँ उसको कार्यान्वयन हुन नसक्ने अवस्था भयो भने त्यस्तोलाई असुल पर गर्ने गरी चाहिँ त्यो गर्नुपर्छ भनेर मैले केही केही रेकमेन्डेसन दिएको थिएँ। त्यस्तै अरू अरू तत्त कार्यालयको पनि हामीले स्टडी गरेर दिएको कुरा चाहिँ त्यो मन्त्रालयगत रूपमा चाहिँ टक्क राखिदियो भनेदेखि त्यो थोरै लाइनमा 14वटा मन्त्रालयको कतिको त छैन, भएका मन्त्रालयको चाहिँ यस्तो यस्तो देखेको हुनाले यो सुधार गर्नुपर्ने यो देखिन्छ भनेर राख्दाखेरि चाहिँ अझ चाहिँ हाम्रो अलि इफेक्टिभ देखिन्छ होला।
सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू लगायत अभिवादन, नमस्ते। मलाई चाहिँ यो यहाँ भरत मान्यज्यूले भन्नुभयो त अब सबैले अलिअलि अलिअलि सबै थोक आउँदै गर्दा र मलाई पनि लाग्यो चाहिँ यो सबै पढ्दा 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 यति लामो ठुलै हो यो प्रतिवेदन छ। यो प्रतिवेदनमा यो कतिपय कुराहरू चाहिँ अलि छोट्याउँदा पनि हुन्छ, तर छुट्नै नहुने कुराहरूमा चाहिँ हामीले आजसम्म गरेको कामको परिणाम चाहिँ कहाँ केन्द्रित भयो त? झट्ट हेर्दा पढ्दै जाँदाखेरि चाहिँ ओ यति चाहिँ काम अलिअलि फरक आएछ भन्ने जस्तो मूल कुरो चाहिँ यसले खोजेको आर्थिक अनुशासन, बेरुजुहरू घटाउने र बेरुजु सँगसँगै अनियमितता भएको ठाउँहरूमा बढी फोकस गर्ने गरेर हाम्रो यहाँ पटक पटक उठेको शीत भण्डार सम्बन्धी कुरो उठेको छ, दुध पाउडरको कुरो उठेको छ, चरीको के अरे हामी चरीकोट पुग्दाखेरि त्यो एउटा त्यो
बोझको
ऊ पाल्ने भनेको थियो नि, के पाल्ने भनेको पाल्ने गरेर हिँडेछ त्यो जापान, अनियमितता भयो नि त, त्यो त पैसा चाहिँ राज्य यहाँबाट गइसक्यो, 20 लाख रुपियाँ लियो पैसा अनि लिएर मान्छे जापान गयो। यद्यपि खर्च त भयो होला उसको, असफल पनि भएको होला, तर त्यसरी गएका कतिपय कामहरूको बारेमा चाहिँ अलिक कोड गरेर निर्देशनात्मक तरिकाले हामीले यो यो गऱ्यौँ भन्ने खालको सँगसँगै उहाँ त खानुहुन्न, अन्डा खानुहुन्न। अनि त्यसो हुँदा त्यो पनि हामीले अहिलेसम्म धेरै कुराहरू उठाएका छौँ, ती पनि केही कुराहरू चाहिँ क्लियरली राखेर निर्देशनात्मक तरिकाले योमा जस्तो खानेपानीमा गरेको गडबड हामीले पटक पटक उठाएका पाइप खरिदहरू आफ्नै तरिकाले गर्ने अनि ती काम नलाग्ने महालेखाले पनि देखाएको छ। सँगसँगै अरू कामहरू पनि पारदर्शी नभएका हामीले जे देखेका छौँ, यहाँ उठाएको छ, उठेको छ, ती विषयहरूलाई पनि कोट गरेर हाम्रो चाहिँ काम देखाउने गऱ्यो भने काम होला। यो पढ्दाखेरि कम्तीमा सबैलाई फिल ए यो विषय चाहिँ हामीले नदेखेको पनि आएछ भन्ने खालको गरेर यसलाई अलिकति पुनर्लेखन त गर्नै परिहाल्यो, किनभने यो कपी पेस्टरले अलि कस्तो कस्तो त फिलिङ भएको छ। मैले कुरो यति नै राखेँ, धन्यवाद।
सभापतिज्यू, सम्पूर्ण अन्य सदस्य साथीहरू, यो अरू सबै ठिकै छ, साथीहरूले उठाउनु भएकैमा एकमत छ मेरो, त्यस्तो अरू केही छैन। यो हामीले रसुवाको यो चिस्यान केन्द्रमा जाँदाखेरि एउटा टोयलेट देख्यौँ नि हामीले त्यहाँ, त्यो चाहिँ 25 लाखको टोयलेट रहेछ होइन। त्यो चाहिँ पूर्ण भएको छैन, तर पूर्ण भयो भनेर पैसा चाहिँ लिइसकेको रहेछ। अब बढीमा त्यो 5-7 लाख खर्च भयो होला। त्यसको बारेमा नि एउटा छुट्टै हो कि यो लेख्नुपर्छ कि पर्दैन। अब यो चाहिँ सेफ्टी ट्याङ्की पनि छैन,
ट्याङ्की छैन फेरि,
सेफ्टी ट्याङ्क चाहिँ नभएको टोयलेट
तर त्यो चाहिँ फेरि पूर्ण भनेर पैसा लिइसकेको रहेछ। 25 लाखको योजना रहेछ त्यो। तर त्यो अघिल्लो सरकारको कुरा हो हुन चाहिँ उठाउने कि नउठाउने भन्ने कुरा उठाउन मिल्ने होला सायद त्यो एउटा। त्यो अर्को चाहिँ यो मैले चाहिँ यो यहाँको प्रतिवेदन योभन्दा अघिल्लो लेखा समितिको प्रतिवेदन मागेको यहाँ पाइएन।
हो र।
खोइ पाइएन, अब त्यहाँ भेटिएन भन्दै थिए साथीहरूले। त्यसको कपी, त्यसको चाहिँ त्यसले के गरे रहेछ भनेर हेरौँ भनेर त्यसपछि मैले केन्द्रको चाहिँ के रहेछ भनेर हेरेँ होइन। केन्द्रले चाहिँ के गरे हुँदो रहेछ भनेदेखि प्रत्येक मन्त्रालयको प्रत्येक बुँदा हुन्छ नि, त्यो 22-23वटा कतिवटा बुँदा छ नि, त्यो प्रत्येक बुँदामा चाहिँ उसले बुँदा उल्लेख गर्ने, त्यसपछि मन्त्रालयले पठाएको जवाफ पनि लेख्ने, त्यसपछि त्यो जवाफ चित्तबुद्धुक भयो कि भएन भनेर समितिले चाहिँ निर्णय गरेको हुँदो रहेछ क्या। त्यो प्रत्येक बुँदामा 22-23वटा बुँदामा त्यसको जवाफ, त्यो मन्त्रालयले उठाएको विषय, त्यसपछि चाहिँ हाम्रो समितिले गरेको निर्णय समेत बनाएर प्रतिवेदन बनाउँदो रहेछ त्यहाँ चाहिँ। अब अहिले हामीले यही अहिले हामीले जे गरेका छौँ यसैलाई प्रतिवेदन पेस गरौँ। पछि किताब अथवा केही बनाउन पर्दाखेरि चाहिँ हामीले मन्त्रालयहरूको चाहिँ बुँदागत रूपमै दफावारै छलफल गरेर त्यसमा अपुग कुराहरू चाहिँ सुझावको रूपमा लेख्ने र अनि लास्टमा चाहिँ सुझाव दिने, यस्तो खालको चाहिँ बनाउँदो रहेछ। त्यस कारण अहिले त्यो सबै गरेर त नभ्याइएला होइन। हामीले यो प्रक्रियालाई अगाडि बढाउँ, अरू अरू कुरा चाहिँ यसलाई अलि वास्तविक बनाउँ। यो चाहिँ अब हामी स्थलगत रूपमा गएको रिपोर्टहरूको मात्रै आयो यसमा चाहिँ मन्त्रालयहरूको।
समिति नबनाउनु नै गलत गरेछौँ क्या हामीले। प्रतिवेदन लेखन समिति बनाएर गर्नुपर्ने रहेछ।
हो हो हो, यसो गरौँ न, यसलाई हामीले त्यहाँ पेस गर्नलाई भोलि पेस गर्न मिलिहाल्यो होइन, पेस गर्नलाई यही पेस गरे भइहाल्यो।
हामीले आवश्यक नपर्ला कार्यालयले तयार गर्ला भन्यौँ।
अब यसलाई लेखन
तर यो नि यो त कम्तीमा पनि त्यहाँ सुन्न लायक त बनाउनु पर्यो नि। यो त धेरै परिवर्तन गर्नुपर्छ क्या।
ओ
भाषाको त मैले अघि कुरै गरिनँ, यो भाषा त वर्स्ट छ क्या।
सुन्न लायक बनाऊ र भोलिलाई पेस गरौँ। त्यसपछि बरु हामी दुई तिनजनाको लेखन समिति केही बनाएर त्यसलाई चाहिँ अनि पूर्ण बनाऊ न।
सभापतिज्यूले पढ्नु चाहिँ सभापतिज्यूले पेस गर्ने चाहिँ मन्तव्यहरूले राम्रो
यति नै हो मेरो।
पढ्ने कुरा कति हो? डिटेल पढ्ने हो र होइन?
डिटेल पढ्ने होइन,
डिटेल होइन, सभापतिज्यूको सभापतिहरूको त्यो मन्तव्य अगाडिको चाहिँ पढ्नु।
उहाँको मन्तव्य मात्र राख्ने होला अहिले त।
सभापतिज्यू, म एक दुईवटा कुरा भनौँ। सभापतिज्यू, मान्यज्यूहरू, कर्मचारी साथीहरू, अब अघि नै प्रसङ्ग चलेको छ, मान्यज्यूहरूले राख्नु भएको छ मन्तव्यमा यो डट डट गरेको ठाउँबाट यता चाहिँ बस्न सके बैठक डट डट बस्न सकिएको पाइयो भन्ने कुराहरू चाहिँ, यस्तो कुराहरू हटाउँदा राम्रो हुन्छ मन्तव्यमा। मन्तव्यको दोस्रोमा प्रदेशको स्थापनादेखि हालसम्म भए गरेका राम्रा र सुन्दर पक्षहरूलाई ग्रहण गर्दै गल्ती कमजोरी देखिएमा सन्धि एवं जाने कुरामा कुनै हिचकिचाहट राख्नु हुँदैन भन्ने यथार्थलाई स्वीकार गर्दै आगामी वर्षदेखि प्रदेश सरकार र सम्बन्धित निकायसँग हातेमालो गर्दै सार्वजनिक खर्च जनउपयोगी, मितव्ययी, पारदर्शी, अनुशासित र उत्तरदायी र सुशासनको प्रत्याभूति दिलाउन लाग्ने भाव होइन। यदि आवश्यक देखिएमा हस्तक्षेपकारी भूमिकामा बागमती प्रदेश सार्वजनिक लेखा समिति एवं एक ढिक्का भएर खरो उत्रने विश्वास यस सम्मानित सभामा जानकारी के अरे सम्मानित सभामा दिलाउन चाहन्छौँ। के दिलाउनु हो त्यहाँ अलिकति अगाडि लेख्नुपर्ने रहेछ।
विश्वास लेख्न पर्ने होला, त्यो विश्वास दिलाउन चाहन्छौँ।
यसको माथि कमी कमजोरी गल्ती कमजोरी देखिएमा सन्धि एवं जाने कुरामा भनेको छ। त्यो चाहिँ अलि के भन्नु खोजिएको अलि बुझिएन। सन्धि भनिएको छ, कहिलेकाहीँ चाहिँ शब्दहरू पनि अन्त अन्त पुग्दैन चाहिँ राम्रो कुरा लेखेको पेजमा पनि अर्को विषय हुन्छ।
त्यो एक ढिक्का भन्ने शब्द पनि राख्नु पर्दैन क्या समितिमा त, कहाँ त्यस्तो अल्पमत बहुमत हुँदैन।
ओ
यो एक ढिक्का भन्ने भन्दा पनि यस सवालमा चाहिँ खरो उत्रिने विश्वासका साथ भनेर लेख्नु पर्ला।
हुन्छ।
अलिक भाषा त मिलेकै छैन, भाषामा अघि हामीले कुरा गरेनौँ।
हो त्यो छ। अरू कुराहरू अब यो कपी पेस्ट जस्तो गरिदिँदा अलि हाँस्छन् मान्छेहरू होइन, अलि यसलाई चाहिँ अलिक ख्याल गरेर होइन आफैबाट तयार भएको भन्ने जस्तो देखिने कुरा हुनु पर्यो। अर्को पनि यहाँ एउटा भाषा चाहिँ 7 नम्बरमा मन्त्री परिषद भन्दै जाने क्रममा आन्तरिक परिषदको कार्यालयमा भन्ने भएको छ क्या। 7 नम्बरको चाहिँ प्रदेश सरकारले नीति कार्यक्रम तथा बजेट वक्तव्यमा पेपर भनेको छ, त्यो जोडिएको छ, त्यो छुटिनुपर्छ होला है। मन्त्री परिषद अगाडिपट्टि पनि लेखेको छ, तर तल चाहिँ आन्तरिक परिषद भन्ने छ, त्यसलाई सच्याउनु पर्छ होला। अरू मान्यज्यूहरूले भन्नुभएको जस्तै अब देखिएको कुराहरू चाहिँ अलिकति ठोस गरेर जस्तो चाहिँ अब टोयलेट बनाउँदाखेरि सेफ्टी ट्याङ्की नै छैन, यस्तो कुराहरू चाहिँ अब 25 लाख भुक्तानी भइसक्यो, 7 बढीमा 10 लाख खर्च भयो होला जस्तो लाग्छ कि यसो टोयलेट हेर्दा चाहिँ। अब ढलान पनि छ, माथि टप ढलान पनि छ, गाह्रो पनि छ, दुईवटा चाहिँ टोयलेट बाथरुम पनि छ, तर सेफ्टी ट्याङ्की नै नभएको चाहिँ अब यो यस्तो छ, कसरी के भन्ने यस्तो कुराहरू चाहिँ औँल्याउनु पर्छ होला। अर्को कुरा यो रकमान्तरको कुरा पनि अस्ति सभापतिज्यूले नै उठाउनु भएको थियो। यस्तो कुराहरूलाई पनि समयमै रकमान्तर गर्ने, आखिरी समयमा होइन कि समयमा गर्नु आवश्यक पर्दा समयमा गर्नुपर्ने। अब कतिपय यो पाउडर फ्याक्ट्रीको कुराहरू अब भेरिएसन अर्डर लिएर हो कि नलिएर हो कि बढ्दै गएको यस्तो कुराहरूलाई पनि हामीले औँल्याइदिनु पर्ने। र अर्को एउटा चाहिँ मन्त्री परिषदले गरेको एउटा निर्णय रहेछ कि मन्त्री परिषदले निर्णय गरेर हामीले उठाउँदै आएको हामीलाई लाग्दै गरेको कुरा चाहिँ के हो, वडा अध्यक्षको सरह जस्तो पनि हैसियत नभएको जस्तो मान्नेहरू के त्यस्तो देखिने। मन्त्री परिषदले एउटा चाहिँ भए गरेका सम्पूर्ण के अरे विनियोजित गरेको बजेटको बारेमा सिफारिस गर्ने, फरफारक गर्दा र सम्झौता गर्दाको बखत भनेर सबै मन्त्रालयलाई निर्देशन पनि रहेछ कि मन्त्री परिषदले नै निर्णय गरेको। तर एउटा वन मन्त्रालयले चाहिँ त्यो काम कार्यान्वयन गरे जस्तो देखियो, अरू मन्त्रालयले चाहिँ त्यस्तो कुनै पनि त्यो निर्देशन मन्त्री परिषदकै निर्देशन पालना नगरे जस्तो देखियो। त्यो यस्तो निर्णय चाहिँ कि गर्नै हुँदैन, गरेपछि चाहिँ कार्यान्वयनमा आउनु पर्यो, नत्र त्यो निर्देशनको लागि मात्रै निर्देशन यस्तो गर्नु हुँदैन भन्ने खालको कुरा पनि यहाँ लेखेर जानु सक्यो भने राम्रो हुन्छ होला। र आगामी वर्ष आउँदो अब 82-83 को बजेट चाहिँ कार्यान्वयन यसरी यो चाहिँ जे मन्त्री परिषदले निर्णय गरेको छ प्रदेश सभा सदस्य पनि त्यहाँ चाहिँ इन्भल्भ अथवा देखिएको भन्ने गरी नै जाँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ। यति कुरा राख्छु, धन्यवाद। सबै पेजमा यो शुद्धाशुद्धिको बारे चाहिँ त सबै अब कोही कोही त अलि के अरे अलिक कस्तो कस्तो पनि भएर रहेछ कि।
लाइन बाई लाइन हेर्ने।
होइन, त्यो मन्तव्यमै अब त्यो जनताप्रति नतमस्तक हुनैपर्छ भन्ने कुरा भन्दा त जनताप्रति उत्तरदायी हुनैपर्छ भन्ने राख्दा राम्रो नि। नतमस्तक भन्दा चाहिँ अलिक यसले के अर्थ दिन्छ भन्ने कुरा भयो कि।
त्यो जवाबदेही
अब यस्तो गरौँ
सभापति, मैले नयाँ कुरा भन्ने केही पनि छैन। मान्यज्यूहरूले सबै राख्नुभयो। अन्तिममा बोल्दाखेरि फाइदा पनि आएका विषयहरूलाई इन्कर्पोरेट कसरी गर्ने त, यसलाई अब हामीले सोचे जस्तो समृद्ध प्रतिवेदन कसरी बनाउने भन्नको लागि अब हामीले साथीहरू खट्नु पऱ्यो होइन। कोही न कोही मान्यज्यूहरूले अब हामीले भाषा सम्पादनमा हेर्नुपर्ने एउटा देखियो होइन, फर्म्याटमा अलिकति हेर्नुपर्ने देखियो र फोकस कता गर्ने, जोड केमा दिने भन्ने कुरा हेर्नुपर्ने देखियो। जोड दिने भन्ने कुरा समितिको क्षेत्राधिकार, समितिले सम्पादन गरेका कामहरू र समितिको निष्कर्ष। हामीले अब सार्वजनिक लेखा समितिले के निष्कर्ष निकाल्यौँ त हरेक बैठकमा अथवा हरेक अनुगमन गर्दा, हरेक काम गर्दा भन्ने कुराहरूलाई अलिकति जोड गर्नु पर्यो भन्ने कुरा हामी सबैको आयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब काम गरेको मान्यज्यूहरूले आफूले अनुगमन गर्दा होस् या मन्त्रालयसँग कुरा गर्दा होस्, त्यहाँ भनिएका कुराहरूलाई जोड दिनको लागि चाहिँ तत्त मान्यज्यूहरूलाई उपसमितिका संयोजक या सम्बन्धित मान्यज्यूहरू बसेर त्यो लेख्ने ठाउँमै बसेर चाहिँ सम्पादन गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। अनि डेडिकेटेड अब सभापतिज्यू अरू कोही मान्यज्यूहरू बसेर आज दिनभरिमा चाहिँ यसलाई उहाँले अब टाइप गर्नुहुन्छ, सच्याउनुहुन्छ, तर सँगसँगै बसेर सहजीकरण गर्ने साथी चाहियो जस्तो लाग्यो। त्यति हो, धन्यवाद।
तपाईँ अनि ठिकै छ। यो उहाँले जुन हिसाबले अब ल्याउनु भएको छ, ल्याएको कुरोमा त्यो शुद्धाशुद्धि भाषा कुरा त धेरै सच्याउनु पर्ने कुरा छ, त्यो हेरेर गर्दा भइहाल्यो होइन। मूल कुरा हामीले गरेको कामहरूको सवालमा चाहिँ अलिकति हामीले कमजोर पक्ष सबल पक्ष पनि छुट्याएर सर गऱ्यो भने त्यो यही फर्मेटमा अलिक चेन्ज ल्याउन सकिन्छ। मेन कुरो सभापतिको मन्तव्य चाहिँ अलिक मिलाउनु पर्यो, जुन त्यो पढ्ने मन्तव्यहरू। अर्को अनुगमनको पार्टमा चाहिँ सोर्ट एनालाइसिसमै जाउँ हामी, त्यो सर बनाउन सकिन्छ। यसमै बनाउँदै बनाउँदै जाँदाखेरि अलिकति हेरेर जानु पऱ्यो। यो पहिलेको पनि हेर्नु भएको होला नि सचिवले होइन, पहिलेको पनि हेर्नु भएको होला। त अलि भाषा चाहिँ अलि मिलाउने र हामीले गरेको कामहरू चाहिँ यो अनुसार गर्ने अलिक फोकस गरेर जान सक्यो भने ठिकै हुन्छ, यो सकिन्छ। ल मिलाएर अब धेरै आमूल चेन्ज गर्न त आजको दिनमा गाह्रो हुन्छ होइन।
ल प्रकाशजीले भन्नु न, तपाईँले अब यत्रो सुझाव सुन्नुभयो होइन, तपाईँ अब आफै यसलाई अनुसार बनाउनुहुन्छ कि मान्यज्यूहरू चाहिन्छ त्यो भन्नुहोस्। सचिवले
हुन्छ।
अब
सभापतिज्यू त अलिकति गरिहाल्नु।
मान्य।
एकछिन मैले डिस्टर्ब गरेँ सर।
अवस्था झन्डै झन्डै 3 अरब 35 करोडको बेरुजोबाट अहिले 4 अरब 28 करोडमा बेरुजो बढ्दै गइरहेको छ। यो विषयमा हामीले बोलेनौँ भने भोलि लेखा समितिले के गर्यो त बेरुजो बढेको छ भन्ने कुरा गर्ला कि त्यसलाई यो विषयमा हामीले अलिकति ध्यान दिने हो कि भन्ने कुरा मात्र मैले गर्न खोजेको। धन्यवाद।
एउटा विषय मैले पटक पटक उठाउँदै आएको छु कि सदनमा नि उठाएको छु, यो बैठकमा नि उठाएको छु, तर जिम्मेवार अधिकारीहरूले त्यो प्रश्नको उत्तरै दिँदैन। अनौपचारिक रूपमा चाहिँ दिनुहुन्छ, औपचारिक रूपमा दिनुहुन्न। किनभने दुई ठुला सशक्त राजनैतिक दलहरूको नेतृत्वमा अहिले चाहिँ सरकार छ होइन, र त्यो चाहिँ प्रतिकूल जवाब दिने बित्तिकै त के गर्देला भन्ने छ। अहिले जुन ट्रेन्डमा होइन यो चाहिँ स्रोत सुनिश्चितता होइन, यो बहुवर्षीय होइन, यी कुराहरू भइराखेको छ नि। आउने 5 वर्षपछि यदि यो प्रदेश संरचना रहिरह्यो भने आउने 5 वर्षपछि प्रदेशको बजेट बन्छ? एकदम गम्भीर प्रश्न छ है। यो बारेमा विज्ञ व्यक्तिहरूसँग मैले अनौपचारिक औपचारिक रूपमा छलफल गरेको छु। यो एकदमै हामी रसातलमा जाँदैछौँ आर्थिक हिसाबले, यो बजेटरी सिस्टमका हिसाबले होइन। यो बारेमा चाहिँ अब प्रश्न उठाउने, यसको निदान खोज्ने होइन, सल्लाह सुझाव दिने यो समिति भनेको हाम्रै हो जस्तो लाग्छ। यो बारेमा अलिक गम्भीर बन्नुपर्छ है।
मान्य सदस्यहरूबाट अत्यन्तै यो वास्तवमा प्रतिवेदन हामीले दुईटा कुरा, एउटा प्रतिवेदन लेखन समिति बनाउनु पर्ने रहेछ, हामीले यहीँ छलफल गऱ्यौँ, पर्दैन कि भन्ने कुरा गरेर बनाइएन, त्यो चाहिँ अलिकति कमजोरी त्यहाँनिर भयो जस्तो लाग्छ। र दोस्रो कुरा के भने यो मन्त्रालय वाइज जुन जुन उपसमितिको मन्त्रालय परेको थियो त्यो मन्त्रालयको बारेमा निष्कर्ष उपसमितिबाटै आइदिएको भए चाहिँ के छ भन्दाखेरि अहिले इन्डोर्स गर्दाखेरि मन्त्रालय वाइजै चाहिँ आउँथ्यो उपसमितिबाट। वास्तवमा उपसमितिलाई मन्त्रालय पनि दिएको छ, निकाय पनि चाहिँ दिएको छ। फेरि अनुगमन पनि उपसमिति मार्फतै गरेको कारणले मेरो अपेक्षा के रह्यो भने उपसमितिबाट मन्त्रालयको दिएको निर्देशन पालना नगरेको विषय र चाहिँ के छ भने अब गर्नुपर्ने विषय तिनटै छुट्टिएर उपसमितिबाट आउँदा अझै राम्रो हुन्छ। सभामुखजीसँग कुरा भएको थियो, चाहिँ सभामुखजीले के भने अहिले प्रतिवेदन बुझाउन 30 गते बुझाउने हो, यो बुकको रूपमा आउने बेलामा अलिकति टाइम लाग्छ, परिमार्जन गर्न सकिन्छ भन्नुभएको छ। त्यस कारणले मेरो चाहिँ कुरा के हो भने बरु उपसमितिकै निर्णय, आखिर उपसमिति हाम्रो कायमै छँदैछ भने उपसमितिले चाहिँ नै निर्णय गरेर अथवा उपसमितिका तिनवटा संयोजक ज्यूसँग सचिवजीले वाट्सएपमै पनि लेखेर पठाएर उपसमितिका सदस्यहरूसँग अनौपचारिक औपचारिक सबै छलफल गरेर पनि त्यसलाई एउटा दस्तावेजको रूपमा उपसमितिबाटै सम्बन्धित उपसमितिले पाएको मन्त्रालय र निकायको जस्तो चिस्यान केन्द्रको कृषि जुन उपसमितिमा छ त्यसले चिस्यान केन्द्रको बारेमा रसुवाको चाहिँ भुक्तानी लिइसकेको कुरा पनि उपसमितिकै त्यो प्रतिवेदनमा राख्ने निर्णयमा राखौँ, दिएको निर्देशन पनि त्यसमा राखौँ।
छापेर आउनु
हामीले यहाँबाट चाहिँ के छ भने समग्रमा दिएको त त्यो प्रत्येक उसमा आइसकेको छ र अन्तिममा एउटा निष्कर्ष तिनटै उपसमितिको संयोजकहरू नै ले नै कुरा गरेर दुई तिनवटा बुँदामा चाहिँ निष्कर्ष निकाल्दाखेरि बेटर होला जस्तो लाग्यो। यो प्रतिवेदन व्यापक रूपमा मिलाउनु पर्नेछ। अहिलेलाई के हो भने युवराज मान्यज्यूले भने जस्तो यो मन्तव्यको कुरा मिलाउँ, अरू चाहिँ लगभग लगभग
बहुवर्षको पनि हामीले चाहिँ रेकर्ड मात्रै मगायौँ, त्यसको पनि दिनु मिल्यो क्या एउटा।
अरू चाहिँ पछि बनाएर
भोलि बुझाइसके पनि अलिकति सर्ट टाइममा हामीले यो बजेट टाइममा पनि हामी बस्न सक्छौँ, संसद चलिरहेको बेला भने।
फेरि टाइम लाग्छ। अहिले औपचारिक हिसाबले बुझाउने गरी गर्ने मन्तव्य चाहिँ त्यो आजै मिलाइहाल्नु पऱ्यो।
र त्यसलाई र तिनजना संयोजकसँग कुरा गरेर संयोजकबाट उपसमितिकै निर्णयमा सम्बन्धित मन्त्रालयको एउटा राख्नु पर्यो, एउटा त्यो।
मन्तव्य चाहिँ खास खास सुझाव हो सभापतिज्यू।
अर्को के भने हामीले छलफल गऱ्यौँ, अघि इन्द्र गौतम मान्यज्यूले भने जस्तो उहाँले भन्नुभयो अस्ति, मैले हिजो अस्ति सम्पर्क गर्नु खोजेको थिएँ, सम्पर्क भएन। हिजो चाहिँ मैले महालेखा परीक्षकको हाम्रो नायब महालेखा परीक्षकसँग कुरा गरेको थिएँ, केन्द्रको लेखा समितिसँग पनि कुरा गर्दा यसको दुईवटा मोडालिटी रहेछ। चौथो पाँचौँ प्रतिवेदन छैटौँ प्रतिवेदन त हामीले छलफल गऱ्यौँ, त्यसको दफावार निष्कर्ष चाहिँ तिनटै प्रतिवेदनको हुनुपर्ने रहेछ। त्यो प्रगति विवरण वार्षिक प्रतिवेदन भन्नु परे पनि के फरक, हामीले त बिचमा पनि प्रतिवेदन पेस गर्न सक्छौँ संसदमा, त्यसले गर्दाखेरि त्यो चाहिँ क्लोज गर्ने भनेको त्यो रहेछ, नभए त्यो बाँकी रहिरहँदो रहेछ। अब हामीले दुईवटा कारणले क्लोज गर्न सकेनौँ, एउटा सम्परीक्षणको पठाइदियो भनेको मन्त्रालयले चौथो पाँचौँ छैटौँ तिनटैको सम्परीक्षणको पनि यहाँ विवरण पठाएनन्, पठाएको छैनन्, पठाऊ भनेर हामीले 4 महिना अगाडि नै भन्यौँ, किनभने अब कामै प्रगति देखिएन, मन्त्रालयले ढिला गर्यो, त्यसले गर्दाखेरि आएको छैन। अब बिस्तारो त्यो विवरण आउला र यो बिचमा बसेर हामीले चौथो पाँचौँ छैटौँ प्रतिवेदन टुङ्ग्याइदियौँ, सातौँ प्रतिवेदन पनि छलफल गरेर एउटा चाहिँ के छ भने त्यो दफावार छलफल गरेको ठुलो बुकलेट चाहिँ हिउँदे सेसनमा पेस गर्न नि सकिन्छ, त्यसको तयारी पनि गरौँला। र अहिलेलाई यो तिनजना संयोजकसँग नै कोअर्डिनेट गरेर अन्तिम रूप अब सचिवजीले दियौँ, अब अरू अहिले पुनर्लेखन यताउता गर्न भ्याएन भने त्यसलाई जाउँ र यो राम्रो उत्कृष्ट बनाउँ। यो अहिले आएको सुझाव पनि सबैलाई समेटेर लिएर जाउँ र मन्तव्यको पाटो चाहिँ के छ भन्दाखेरि अलिकति मिलाएर त्यो चाँडो आउने भएको कारणले अहिले आएकै सुझावलाई समेटेर मन्तव्यको पाटो अलिकति भाषा मिलाएर लेख्ने कुरा लेखेर अगाडि बढौँ। अहिलेलाई यति गरौँ होइन त।
हुन्छ सभापतिज्यूले त्यो मन्तव्यको पाटो चाहिँ मिलाउँदाखेरि अलिकति मूल सरकारलाई दिनुपर्ने सुझावहरू हामी त धेरै बैठकमा छलफल भएको छ, निचोड पनि छ नि त, त्यो चाहिँ अलिकति सुझावको रूपमा तपाईँले बोल्दाखेरि नै आउने गरी अलिक फोकस गरिदियो भने बेहतर हुन्छ।
चारजनै बस्नु पऱ्यो, पाँचजना बस्नु पऱ्यो, पाँचजना बस्नु पऱ्यो।
सहज त्यसमा तिनवटा समितिको, तिनवटा उपसमितिको कुरो भयो।
प्रतिवेदनले
हाम्रो चाहिँ बहुपक्षीयवाला उपसमिति छ नि, त्यसको पनि हामी इन्क्लुड गर्नुपर्छ।
अनि त्यो त बस्नै पर्यो।
होइन, त्यसको तयारी
आइसकेको छ, हामी बसेर
उपसमिति अब बहुवर्षीय पनि चारवटा बहुवर्षको पनि त नि, बहुवर्षको निष्कर्ष त आउनै बाँकी छ त अस्तिको।
संयोजकले तयार हुनुहुन्छ, हामीले बसेर फाइनल दिनु त्यो पनि हामी इन्क्लुड गरौँ।
हामी दिन्छौँ, सैद्धान्तिक रूपमा दिन सक्ने कुरा त हुन्छ नि त त्यसमा।
हो, त्यो पनि राखौँ भने चारैवटा, चारवटा होइन सरी है, चारैवटा गरौँ।
अध्ययन गरेर दिनु।
यो अहिले बनेका ए चारजना चारवटा उपसमितिसँग उ गरेर निष्कर्ष लेखौँ। र अब
बजेटको हाम्रो ऊभन्दा अगाडि चाहिँ त्यो मन्त्रालयहरूको तर्फवारको पनि चर्चा आयो।
यो चिनी भएको कि नभएको? नभएको नभएको।
भन्छु सक्ने अब सातौँ प्रतिवेदन पेश हुन्छ।
उहाँको मात्रै बाँकी छ, अरूको त आइसकेको जस्तो लाग्यो।
के कुरा?
उहाँको चारौँ र पाँचौँको बाँकी छ है।
ए रिपोर्ट आउने कुरा त्यो चौथो पाँचौँको मेरो आएको छैन, छैटौँको आएको छ।
चारवटा पाँचौँको बाँकी आएन भने नआएकै कुरो लेखेर
छैटौँको आधारमा त मैले त्यो भरे बेलुकी नै दिन सक्छु, समस्या छैन।
अब आजको बैठक चाहिँ औपचारिक बैठक यहाँ समापन भएको जानकारी गराउन चाहन्छु।